अहिले अमेरिकी सरकारले अमेरिकामा कामदारको लागि, अस्थायी कामदार, सिजनल कामदारको लागि 65,000 मान्छेहरूको चाहिँ आवेदन मागेको छ। अब यो 65,000मा नेपालीले पनि अप्लाई गर्न पाउँछन् कि नेपालबाट पनि पाउँछन्। तर यहाँ अलिकति प्रश्न पारौँ, नेपालको चाहिँ के भयो भने नि, अमेरिका आएपछि भाँसिनै पर्छ, यहाँबाट फर्केर जानै मिल्दैन भन्ने नेपालीको मानसिकताले गर्दाखेरि यी अस्थायी किसिमका कामहरू, सिजनल काममा नेपालीहरू हात हाल्ने गरेका छैनन्। यो सिजनल काममा आउने, फर्केर जाने, फेरि आउने, काम गर्ने, फर्केर जाने गर्ने हो भने वास्तवमा 6 महिना 8 महिनामा नेपालको अत्यन्त सम्पन्न बन्न सक्ने किसिमको इन्कम नेपालीले बनाउन सक्छन् कि। तर नेपालीको विश्वास छैन, आएपछि भागिदिने, अनि तल्लो बाटोबाट पनि व्यापक मान्छेहरू आइदिने होइन, बरु इलिगल बाटोतिर खोजी गर्ने, लिगल बाटोबाट। बाइडेन प्रशासनको पालादेखि नेपाल पनि इलिजिबल भएको हो कि, नभए नेपालले यो अस्थायी सिजनल लेबरमा आउन पाउँदैन थिएनन् नेपालीहरूले होइन। अहिले नेपाललाई यो गोल्डन अवसर पनि छ, रोजगारी नै खोजेको हो भने।
र तपाईले सबै कुराहरू सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यो युएसएको H2B भिसाको बारेमा अझ डिटेल्समा बुझ्नको लागि चाहिँ तपाईले यो गभर्मेन्टको साइटमा आएर सम्पूर्ण कुराहरू चाहिँ आफैले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसको चाहिँ तपाईको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ, कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ, यी सबै कुराहरू चाहिँ यहाँ गभर्मेन्टको साइटमा लेखेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र यो तपाईको 2026 को लागि चाहिँ 65,000 कामदारको जरुरी छ भन्ने कुराहरू गरेको छ। अब यसमा के के काम तपाईले गर्नुपर्ने हुन्छ, कुन कुन जबहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छन्, त्यसदेखि पछाडि कसरी तपाईले जबहरू खोजेर आफैले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ तपाईले बुझ्न सक्नुहुन्छ। र यो साइटमा भिजिट गरेर तपाईँ आफैले सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। आफैले बुझिसकेपछि तपाईले अब कसैलाई सोधिराख्नु पनि परेन। र अब यो गभर्मेन्टको साइट भइसकेपछि यहाँ लेखेको कतिपय कुराहरू तपाईको सत्य हुन्छन्, स्क्याम हुने चान्स हुँदैन। र अब तपाईले आफैले एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको अब स्क्याममा पर्ने चान्स कम भयो। र अब कुनै एजेन्सी अथवा कन्सल्टेन्सी मेन पावरलाई लगाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईको चाहिँ पैसा डुब्न पनि सक्छ। त्यो भएको कारणले अब आफैले यहाँ आएर सबै कुराहरू चाहिँ तपाईले पढ्नुहोला, बुझ्नुहोला। र अब यहाँ तपाईले कुन कुन जबहरू चाहिँ उपलब्ध हुन्छन्, त्यसदेखि पछाडि कति समयको लागि यो भिजामा गएर काम गर्न सकिन्छ, यी विभिन्न कुराहरू चाहिँ डिटेल्स रूपमा यहाँ सबै दिएको छ। तपाईले अब आफ्नो समय मिलेअनुसार चाहिँ यहाँ आएर रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ लेखिदिएको छ। त्यति बुझिसकेपछि अब यसको लागि सबैभन्दा पहिले हामीले चाहिँ त्यहाँ युएसएमा भएको कम्पनीबाट स्पोन्सर लिनुपर्ने हुन्छ, जबहरू खोज्नुपर्ने हुन्छ। र अब यो भिजाको लागि चाहिँ कुन कुन कम्पनीले स्पोन्सर गर्छन् अथवा भिजा दिन्छन् भन्ने कुराहरू तपाईले यहाँ चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ अब यो चाहिँ विभिन्न सेक्टरमा जबहरू उपलब्ध हुन्छन् भनेको छ। त्यसदेखि पछाडि यहाँ आएर तपाईले आफ्नो कुन जबको एक्सपिरियन्स छ, कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको विभिन्न जबहरू खोज्न चाहिँ सक्नुहुन्छ। र यहाँ तपाईलाई जबहरू एप्लाई गर्ने लिङ्कहरू दिएको छ। अब तपाईँ क्लिनिङमा एप्लाई गर्न चाहनुहुन्छ अथवा तपाईँ गर्न चाहनुहुन्छ, कस्तो खालको क्याटेगोरीमा चाहिँ तपाईले जबहरू खोजिराख्नु भएको हुन्छ, त्यो जबको तपाईसँग बढी एक्सपिरियन्स हुनुपऱ्यो, त्यही अनुसारको जबहरू यहाँबाट तपाईले पाउन सक्नुहुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुन्छ hotel worker, cleaner, construction worker, त्यस्तै पछाडि तपाईँको factory worker, restaurant, sea food र वेयरहाउस सम्बन्धीका कामहरू चाहिँ उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले अब 100वटा भन्दा माथि कम्पनीहरू चाहिँ त्यहाँ उपलब्ध छन्। अब तिनै कम्पनीमा चाहिँ हामीले आफ्नो सिभीहरू पठाएर जबमा एप्लाई गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ होटल सम्बन्धीका विभिन्न यहाँ होटलहरू देखाएको छ। यिनै होटलहरूमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर त्यहाँ भएका कम्पनी अथवा त्यो होटलको कन्ट्याक्ट नम्बरमा गएर उनीहरूसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अब उनीहरूले तपाईँलाई स्पोन्सर गर्नुभयो, सिलेक्ट गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँले जान सक्नुभयो। र अब फ्याक्ट्री वर्करमा गर्नुहुन्छ भने यहाँ विभिन्न कम्पनीहरू देखाएको छ। त्यस्तै पछाडि तपाईँले कन्स्ट्रक्सनमा गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू पनि देखाएको छ। त्यस्तै पछाडि तपाईँले यो सी फुडतिर एप्लाई गर्न चाहनुहुन्छ भने सी फुड सम्बन्धीका विभिन्न कम्पनीहरू पनि यहाँ देखाएको छ।
तपाईँले चेक गरेर यिनै कम्पनीहरूबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यो सिजनल जबतिर एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ थुप्रै कम्पनीहरू चाहिँ उपलब्ध रहेको छ भनेको छ। अब यो क्लिनिङतिर गर्नुहुन्छ भने यी विभिन्न कम्पनीहरू चाहिँ उपलब्ध रहेका छन् भनेको छ। तपाईँले चाहिँ अब यिनै कम्पनीहरू गुगलमा सर्च गरेर आफ्नो समय मिलेअनुसार चाहिँ त्यहाँ विभिन्न जबहरू खोज्न सक्नुहुन्छ। र उदाहरणको लागि मैले एउटा कम्पनी यहाँ सिलेक्ट गरेको छु। यो कम्पनी चाहिँ क्यानाडामा पनि छ, अरू विभिन्न कन्ट्रीहरूमा पनि छ। अब यो कम्पनीबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ प्रायः जसो तपाईँको यहाँ फिस प्रोसेसिङ सम्बन्धीका कामहरू हुन्छन् भन्ने कुराहरू गरेको छ। ह्याचरिङ सम्बन्धीका, ट्रान्सपोर्ट सम्बन्धी यस्तै विभिन्न कामहरू चाहिँ यो कम्पनीभित्र अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ। अब यसबाट तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो कम्पनी सर्च गरेर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट यो कम्पनीमा पनि भिजिट गरेर कम्पनीमा निक्लेका विभिन्न जबहरूमा चाहिँ आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले अलिकति आफ्नो समय निकालेर त्यहाँ मागेका कुराहरू फर्म फिलअप गरेर आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र अब यो कम्पनी रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो कम्पनी चाहिँ तपाईँको विभिन्न कन्ट्रीहरूमा पनि उपलब्ध छ भन्ने कुराहरू यहाँ गरेको छ। अब यसको करियर्समा गएर तपाईँले चेक गर्नुभयो भने अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ उपलब्ध रहेको छन् भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँको आफ्नो कुन जबमा एक्सपिरियन्स छ त्यही अनुसारको जब हेरेर यहाँबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। डिटेल्समा तपाईँले रिड गर्न चाहनुहुन्छ भने तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। 380 जना चाहिँ कामदारहरू रहेको छन् भन्ने कुराहरू यहाँ गरेको छ र सबै कम्पनीको डिटेल्सहरू पनि यहाँ राखिदिएको छ। त्यस्तैको पछाडि तपाईँले अब कुनै जबमा एप्लाई गर्न चाहनुहुन्छ भने कुन चाहिँ जब तपाईँ गर्न चाहनुहुन्छ त्यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। अब काम सम्बन्धी तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो स्किल एक्सपिरियन्स हुनुपर्छ भनेको छ, त्यो सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन, त्यसपछि तपाईँको डकुमेन्ट, सिभीहरू अपलोड गरेर चाहिँ यहाँबाट तपाईँले आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट तपाईँले यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। मैले अब यो एउटा कम्पनीमा देखाएँ, तपाईँले त्यहाँ थुप्रै कम्पनीहरू रहेको छन्। अब अर्को अर्को भिडियोमा चाहिँ म तपाईँलाई अलिकति नर्मल जबहरू जस्तै क्लिनिङ अथवा फ्याक्ट्री वर्कर सम्बन्धीका कम्पनीमा भएका जबहरूको बारेमा एप्लाई गर्ने तरिकाहरू म तपाईँलाई बताइदिनेछु। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, अथवा यसमा तपाईँको केही कुराहरू बुझ्नु भएन, कुनै कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।